सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा प्रस्तुत विरोधको सूचनामा माननीय भानुभक्त जोशीले राख्नुभएको प्रस्तावको म समर्थन गर्दछु। नेपालको संविधानको धारा 114 ले अध्यादेश सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्नेछ भनेर लेखिएको छ। त्यो दुईवटा कन्डिसन छ, एउटा संसद नचलेको अवस्थामा, दोस्रो तत्काल। तत्काल भने दुईटा कन्डिसन मिट गर्दा मात्रै अध्यादेशको औचित्य पुष्टि गर्न सकिन्छ। अध्यादेशको अवधारणा उपनिवेशकालीन शासन प्रणालीमा आधारित छ। विशेष गरी ब्रिटिस संवैधानिक परम्पराभित्र ब्रिटिस भारतमा भारत सरकार 1935मा यो औपचारिक रूपमा अध्यादेशको अधिकारले सुनिश्चितता पायो। त्यति बेला गभर्नर जनरललाई विधानसभाको सत्र नभएको बेला कानुन जारी गर्ने अनुमति दिएको थियो। अदालत अध्यादेशको मूल उद्देश्य अकस्मात आपतकालीन परिस्थितिमा जारी गर्ने हो। यो अध्यादेशबाट 12वटा ऐनहरू संशोधन गर्न खोजिएको छ र 12वटै ती संशोधनहरूले तत्कालै आपतकालीन अवस्था के सृजना भएको थियो भन्ने आज सरकारले औचित्य पुष्टि नगरिकन यो अध्यादेश पारित गर्न सकिँदैन। यो महत्त्वपूर्ण छ। त्यो औचित्य पुष्टि गर्नु सरकारको दायित्व हो, तर जे प्रस्तावित 12वटा ऐनमा परिमार्जनहरू छन् ती चाहिँ कुन तत्कालीन अवस्थामा नगरी नहुने के थियो त? त्यो उत्तर हामीले माग्नुपर्छ, किनभने अध्यादेश मार्फत सरकारले व्यवस्थापिकाको हाम्रो कलेक्टिभ अधिकार छिनिरहेको छ। कानुन बनाउने यो संसदको अधिकार हो, सरकारको अधिकार होइन। र आज सम्पूर्ण माननीयज्यूहरूले कम्तीमा पनि गम्भीर भएर के सोच्नुपर्छ भने हामीले हाम्रो अधिकार सरकारलाई दिँदै गर्दाखेरि सरकारले भनेको मानिदिनु पर्ने मात्रै हाम्रो काम हो कि हाम्रो अधिकारको प्रोटेक्ट गर्ने हाम्रो काम हो? यो महत्त्वपूर्ण प्रश्न छ मान्य सभामुख महोदय। त्यसै गरी यो अध्यादेशमा जुन गैर आवासीय नेपालीहरूलाई भिजाको प्रावधान राखेको छ त्यो पनि संविधानको स्पिरिटभन्दा बाहिर छ। संविधानले नै राजनीतिक बाहेक सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार प्रयोग गर्न दिइसकेपछि यो पटक्कै भिजाको प्रावधान किन राखिएको हो? यसले गैर आवासीय नेपालीहरू जो दशौं लाख नेपालीहरू हुनुहुन्छ उहाँहरूको अधिकारलाई पनि खण्डित गरेको छ। त्यो अर्थमा पनि म यो अध्यादेशको विरोध गर्दछु र यो अध्यादेश आज पारित हुनु हुँदैन। यो पारित हुनु भनेको यो संसदको र लोकतन्त्रको अधिकार छेडित हुनु हो भन्ने मेरो मान्यता छ। माननीय डाक्टर चन्दा कार्कीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको यो अध्यादेशमाथिको विरोधको सूचनाको प्रस्तावको म समर्थन गर्दछु। म सहकारी छानबिन सदस्यको समितिको सदस्यको नाताले पनि यो अध्यादेशले छानबिन समितिले जुन मूल स्पिरिट समातेको थियो त्यो स्पिरिट अनुसारको यो अध्यादेश आउन सकेन भन्ने मेरो मान्यता हो। नेतृत्व गर्नेहरूले कानुनको आँखाले मात्र हेर्ने हो भने हवलदारले शासन गरे हुन्छ। लोकतान्त्रिक पद्धतिमा विवेकपूर्ण नेतृत्वले न्यायको आँखाले हेर्न सक्नुपर्छ। मलाई लाग्छ यो अध्यादेशले न्यायको आँखाले हेरेको छैन। म न्याय कसको कुरा गर्दैछु? म न्याय सहकारी पीडितहरूको कुरा गर्दैछु। हामीले दिएको संसदलाई दिएको प्रतिवेदनमा हामीले के भन्यौँ भने थुनामा राखेर हुँदो रहेनछ, सञ्चालकहरू थुनामा हुँदैमा बचतकर्तालाई न्याय नमिल्ने रहेछ, बरु बचतकर्ताको रकम फिर्ता हुन्छ भने सञ्चालकहरूलाई को चल अचल सम्पत्ति रोकेर ब्याङ्क खाता पासपोर्ट रोकेर भए पनि सहकारीहरू सञ्चालन हुने मार्ग प्रशस्त गरोस् भनेर हामीले भन्यौँ। हामीले के पनि भन्यौँ भने यो 5 लाख साना सहकारी बचतकर्ताहरूको रकम फिर्ताको लागि सरकारले आन्तरिक ऋणपत्र बन्ड जारी गरेर भए पनि उहाँहरूलाई रकम फिर्ताको बाटोमा जाउँ भनेर हामीले भन्यौँ। तर कतै पनि यो अध्यादेश पढ्दाखेरि सहकारी बचतकर्ताहरूले रकम फिर्ता पाउने सुनिश्चितता गरेको कुनै पनि आधार कतै पनि देखिँदैन। दशौं लाख सहकारी पीडितहरूले रकम नै फिर्ता नपाउने हो भने यो अध्यादेशको अर्थ के? यो अध्यादेश मार्फत हामीले प्राधिकरणको, किनभने नियमनको एकदमै ठुलो समस्या हामीले अध्ययनको क्रममा देख्यौँ र सेकेन्ड टायर इन्स्टिच्युटको रूपमा सहकारी प्राधिकरणको पनि सिफारिस गर्यौँ। तर यो प्राधिकरण यस्तो आयो, संरचना त बन्यो, यसले केही पनि गर्दैन। कुनै पनि सहकारीलाई आफैले समस्याग्रस्त पनि घोषणा गर्न सक्दैन। यो पूर्ण राष्ट्र ब्याङ्क जस्तो पूर्ण स्वायत्त निकाय बन्ला भनेको यो पूर्ण रूपमा सरकारको छायामा छ। यो प्राधिकरणबाट हामीले के अपेक्षा गर्ने? यसरी हेर्दै जाँदाखेरि के देखिन्छ भने सहकारीहरू यही अध्यादेशमा भएको प्रावधानले चौथो ठुलो दलको नेतालाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा फसाइएको छ र के भनिएको छ भने त्यस्तो मुद्दा लाग्यो भने मिलापत्र पनि गर्न मिल्दैन। भनेपछि यी 5-6 वटा सहकारीका दसौँ हजार सहकारी पीडितहरूले अब दसौँ वर्षसम्म चाहँदा पनि मिलापत्र हुने बाटो पनि बन्द गरिसकेपछि उहाँहरूले रकम फिर्ता पाउने बाटो नै रहेन। भने मलाई के लाग्दैछ भने जुन पीडा सहकारी रकम बचतकर्ताहरूको पीडा त्यो समितिले, मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, र त्यो जुन पीडा हामीले त्यो समितिमा सुनेका थियौँ र त्यो पीडालाई महसुस गरेर न्यायको बाटोमा सरकारलाई जाओस् भनेर हामीले जुन आशय व्यक्त गरेका थियौँ त्यो देखिँदैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मलाई लाग्छ यो पीडितहरूको आँसुले यो अध्यादेश मार्फत सत्तामा रहनुभएका साथीहरूलाई सधैँ पोल्नेछ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो अध्यादेश सुन्दा राम्रो, प्रश्न हेर्दा झन् गजब, तर सुशासन केही होला भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह मात्रै देख्छु। डिजिटाइजेसन हुनुपर्छ, ठिक छ, तर करिब 2 वर्ष अगाडि हालका परराष्ट्र मन्त्रीज्यूले खुलेआम स्वीकार गर्नुभएको छ, हाम्रो डेटा कफीको भाउमा बिक्री हुन्छ। हामीले पनि पटक पटक पत्रिकामा पढ्छौँ डेटा ह्याक भयो, डार्क वेबमा गयो भनेर। मेरै डेटा, मेरो नागरिकता, मेरो हस्बेन्डको पासपोर्ट, मेरो म्यारेज सर्टिफिकेट सबै पब्लिकली राख्दै थियो। अब यस्तो विषय बेलामा तपाईँको साइबर सिक्युरिटीको कुरा, डेटा प्रोटेक्सनको केही कुरा नसोची, कुन डेटामा कसको पहुँच कुरा नसोची तपाईँहरूले नागरिक एपलाई संस्थागत गर्ने कुरा गर्दै हुनुहुन्छ। ठुला ठुला टेक्निकल जार्गन त अब रटिसक्नुभयो, त्यही भन्नुहुन्छ, तर डेटा सुरक्षामा केही देखिएन। त्यो नगरिकन नागरिक एप तपाईँले संस्थागत कसरी गर्नुहुन्छ? दोस्रो, अब 7 दिनमा निर्णय गर्ने भन्ने कुरा एकदम कर्णप्रिय छ, तर यसरी नै दिनै टोकेर सुशासन ऐनमै टेकेर नागरिक बडापत्र छ नि होइन, त्यो नागरिक बडापत्रमा लेखिएको दिन तोकिएकोमा अहिलेसम्म काम नगरेका कर्मचारीलाई के कारवाही गर्नुभएको छ? छैन। भनेपछि यो 7 दिनमा यो कारवाही गर्छु भन्ने कसले कारवाही गर्छ, कारवाही के हुन्छ, केही पनि स्पष्टता छैन। यो त जनतालाई भ्रम छल्ने। यो कस्तो हो भन्दाखेरि दुई तिहाईको सरकार पनि आफ्नै, कर्मचारी सङ्गठनहरू पनि आफ्नै, दलीयकरण पनि कर्मचारीले आफैले गर्ने, त्यसपछि डेलिभरी पनि दिन नसक्ने, एक तिहाईमा त पालिका प्रमुखहरू पनि जिल्ला प्रशासकीय प्रमुख पनि पठाउन नसक्ने, यो अकर्मण्यता हुँदा चाहिँ नि गनगन चाहिँ के गर्ने, हामी कर्मचारीसँग जुझ्दैछौँ भनेर यो भ्रम हो। त्यसकारण यो भ्रम छोड्ने काम चाहिँ नगर्नु होला भनेर मैले दोस्रो बुँदा राखेँ। अर्को एकदम महत्त्वपूर्ण, सर्वसम्मत, यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारवाही के? कर्मचारीलाई कार्यान्वयन कारवाही गर्छु भन्दै गर्दाखेरि यो कार्यान्वयनमा नलग्ने गृहमन्त्रीलाई कारवाही के? वैदेशिक रोजगारमा गएका जसका रेमिटेन्सको भरमा यो देश चल्दैछ उहाँहरूको मताधिकार सुनिश्चित गर भनेर सर्वोच्च अदालतले वर्षौँ अगाडि निर्देशनात्मक आदेश दिइसकेको छ, त्यो कार्यान्वयन नगर्ने मन्त्रीलाई कारवाही खै? जहिले पनि राजनीतिक कर्मीहरू विशेष अदालतबाट पनि छुट्ने, सबै ठाउँबाट छुट्ने, यस्तो खालको कानुन ल्याएर जनतालाई भ्रम छाड्ने, हामी सुशासन कायम गर्छौँ भनेर। शिक्षकहरूको हकमा शिक्षा मन्त्रीज्यूले ए यसमा यो लेखे पनि 81 साल अध्यादेश पास भएपछि मात्र निवृत्तिकरण भनिराख्नु भएको छ। शिक्षकहरूसँग त तपाईँले पटक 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 सम्झौता गर्नुभएको छ अनि एउटा भ्रम छरिराख्नु भएको छ, शिक्षा ऐन आएपछि त्यो सबै पास हुन्छ, त्यो हुँदै होइन। यो शिक्षकहरूलाई भ्रम छोड्न छोडौँ। शिक्षा ऐन पास भएपछि शिक्षाको सबै समस्या समाधान हुन्छ भन्ने भ्रम हो, यो भ्रम छोड्न छोडौँ। त्यसकारण म सम्मानीय सभामुख महोदय, यस्तो आपतकालीन बाहेक यो अध्यादेश मार्फत शासन अस्वीकार्य छ र म शिशिरजीको प्रश्न दोहोऱ्याउन चाहन्छु, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ? रोस्टमबाट एउटा स्वीकारोक्ति भएको छ, यो विभिन्न राज्यकोषबाट सेवा सुविधा प्रदान गर्दै गर्दाखेरि कर्मचारी र जनप्रतिनिधिहरूबाट अनियमितता भएको छ भनेर। अब सुशासनको ठुल्ठुलो कुरा गर्ने नेपाल सरकारलाई अब चाहिँ नि त्यो अनियमितता कुन कुन जनप्रतिनिधिले गर्यो, कुन कुन कर्मचारीले गर्यो, कारवाही गरेर देखाउनु भनेर म चुनौती पनि दिन चाहन्छु। धन्यवाद। अर्को चाहिँ नि यो उखान टुक्का चाहिँ नि संस्थागत यो सरुवा रोग भएको हो कि जस्तो पनि लाग्न थाल्यो। अबको प्रश्नको उत्तरहरू चाहिँ नि क्लियरली आओस् भनेर म रिक्वेस्ट पनि गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, नेपाली काङ्ग्रेसले देश बेच्यो, निजीकरण गरेर भनेर कहिले नथाक्ने कामरेडहरूले अध्यादेश ल्याएर के ठुलो काम गर्न थाल्नुभएको छ, यो त खारेज गर्न थाल्नुभयो के भनेर हेरेको त निजीकरण भन्ने शब्दमा सुनपानी छर्केर सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन मात्रै बनाउनु भएको रहेछ। यति भएपछि त चोखो भइहाल्यो। अब चाहिँ यो पार्टीको सिद्धान्त के हो भन्ने आवरणमा कुराकानी नगरे पनि भयो जस्तो लाग्न थाल्यो। पश्चिमागामी भन्ने शब्द भट्ट्याउन चाहिँ नि अब कामरेडहरूले छोड्नु पर्यो जस्तो लाग्यो। खैर, आपत्ति जनाउने विषय चाहिँ नि निजीकरण होइन, ए होइन सरी, सरकारी लगानी व्यवस्थापन गर्ने प्राथमिकतामा पहिला अर्थ समितिको प्रतिवेदनलाई समेटेर ध्यानमा राखेर भन्ने शब्द थियो, त्यो चाहिँ हटाउनु भएछ। किन हटाउनु भएको अर्थ समितिको दायरा? दोस्रो, अरू धेरैवटा कुरामा मन्त्री परिषद भन्ने ठाउँमा मन्त्री र उपसमिति गठन गर्ने सकिने भन्ने ठाउँमा ठ्याक्कै यही समिति भनेर किटान गर्नुभएको रहेछ। खास काम गर्न चाहिँ नि केले रोकेको हो? तपाईँले के कुरा व्यवस्थापन गर्न खोज्दाखेरि यो पुरानो ऐनले छेकेर यो अध्यादेश ल्याउन खोज्नु भएको, ठ्याक्कै लिस्ट पाऊँ भनेर मैले रिक्वेस्ट गरेँ। यो अध्यादेश हेर्दै गर्दाखेरि अचम्म के लागिरहेछ, नियतमा कहाँ शङ्का भइरहेछ भन्दा जसरी जादुगरले गर्छ नि, यहाँ हात हल्ला हल्लै गर्छ, यहाँबाट सुटुक सुटुक र वा र वामा खेल्छ नि, त्यस्तै भइरहेको जस्तो भान चाहिँ नि हुन थालेको छ। कुनै निहित एक दुईजना व्यक्तिलाई मात्र हो कि कुन सङ्गठन होइन निजीकरण गर्न खोजेर गर्न नसकेको, केले चाहिँ नि तपाईँलाई काम गर्न रोक्यो भनेर म सोध्न चाहन्छु। यो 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 अध्ययन गर्दै गर्दाखेरि, यो निजीकरण शब्दमा खेल्दै गर्दाखेरि पञ्चायतकालमा त हजुरहरू हुन्थ्यो, म त सानो बच्चै थिएँ होइन। पञ्चायत बेलामा एउटा शब्दावली रहेछ के, सबै नेपाली पञ्च हुन्, सबै पञ्च नेपाली हुन् भन्ने एउटा वाक्य रहेछ होइन। त्यसपछि गत सालको निर्वाचनमा नेपाली काङ्ग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै नेपाली काङ्ग्रेस हो भन्ने सब वाक्य सुन्यो होइन। अब चाहिँ नि एमाले भनेकै नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस भनेकै एमाले हो भन्ने भान चाहिँ नि हुन थालेको छ कि कसो? मिटर ब्याज पीडित र सहकारी बचतकर्ता फिर्ता नपाएका पीडितहरूसँग कुरा गर्दा एकदम घतलाग्दो कुरा गर्नुभयो। दिदी, कि हाम्रो आँसु छ कि हाम्रो रगत छ, हाम्रो आँसुले त केही नहुने रहेछ भनेर सोधे। म नाजवाफ भएँ, किनभने अध्यादेश पनि त्यस्तै आयो। यो अध्यादेश स्वीकार गर्न लायक नै छैन। मेरो असहमति धेरै बुँदामा छ। 3 मिनटको समयमा म 5वटा बुँदा राख्छु। पहिलो, यो पटक पटक सहकारी बचतकर्ताहरू सडकमा आए, पटक पटक कर्मचारीहरूको वार्ता टोली बनाएर उहाँहरूलाई थकाइयो, तर अन्त्यमा के पाए? केही पनि पाएन। पहिलो कुरा, प्राधिकरण सुन्दाखेरि त गजब छ, तर यो स्वायत्त छैन। श्रीमान गौरीबहादुर कार्कीको शब्द बरो गर्ने हो भने, सापट्टि लिने हो भने, दारा र नङ्ग्रा नभएको प्राधिकरणको के काम? समस्याग्रस्त गर्न अझै पनि मन्त्रालय लेखी पठाउने, मन्त्रालय लेखी पठाउँदा टिप्पणी त्यही अधिकृतले उठाउने, अधिकृत सबै दलीयकरण भएको छ, तपाईँहरूकै पार्टीको भातृ सङ्गठनहरू छन्, त्यसकारण यो हुनेवाला छैन। समस्याग्रस्त कतिवटा समस्याग्रस्त समितिमै अझ काम गर्नुपर्नेछ। यो रेजिस्ट्रार र प्राधिकरणको जुरिस्डिक्सन ओभरल्याप छ। दुईवटा एन्टिटिजलाई एउटै काम दिँदाखेरि खास एउटा अफिसबाट अर्को अफिस, अर्को अफिसबाट अर्को अफिस मात्रै हुने काम छ। दोस्रो, 2074 को ऐन अनुरूप खासमा अहिले अध्यादेशमा आएका प्रावधानले अहिले नै नियमावली बनाएर काम गर्न सक्ने प्रावधानहरू पनि कानुन नभएर हामीले काम गर्न नसकेको भनेर जनतालाई भ्रम छरेको छ। यो ऐन ठ्याक्कै तपाईँले कुन कुन प्रावधानले गर्दाखेरि अहिले समस्याग्रस्त घोषणा गर्न नसकेको, किन गर्न नसकेको लिस्ट दिनुहोस् त। कतिवटा सहकारी बचत यो समस्याग्रस्त अहिलेसम्म घोषणा गर्नुभयो, त्यसमा कसरी भ्यालुएसनको काम भइरहेछ लिस्ट दिनुहोस्। किनभने यो कानुन नभएर काम गर्न नसक्ने भने जस्तो झुठो भाष्य यो अध्यादेशले छरेको छ। तेस्रो, अझै झुक्क्याउने र ठग्ने कसरी पराकाष्ठ। परराष्ट्र मन्त्रालयमा 100 जना भन्दा बढी कर्मचारी थपियो, तर समस्याग्रस्त यो समितिमा विभागमा कतिजना कर्मचारी थपे? कतिवटा प्रदेशको समस्याग्रस्त समिति छ? बागमती प्रदेशको के भइरहेछ? 14वटा दरबन्दी छ, सङ्घमा के छ? त्यस्तै त्यहाँ कर्मचारी नथप्ने, त्यहाँ कर्मचारी नथपिकन कसरी मन्त्रीज्यूले गर्ने काम होइन होला नि, कर्मचारीले गर्ने होला। खै त काम गर्ने हातहरू खै? चौथो, जताततै सङ्गठनको भरमा दलीयकरण गरेर आफ्नो जग बसाउने पार्टीहरूले अब चाहिँ नि बचतकर्ताहरूलाई सङ्गठित हुन दुःख दिएको छ। 25 जना भर्सेस 25%, पहिला 100 जना सदस्य थियो, 25 जनाले पनि यो मैले बचत रकम फिर्ता पाएन भनेर आवाज राख्नु पर्थ्यो। अहिले 250 पुर्याएको छन्। आफू चाहिँ नि जताततै दलीयकरण गरेर भातृ सङ्गठन बनाउने अनि बचतकर्ताहरूलाई चाहिँ सङ्गठित हुन नदिने, कस्तो प्रपञ्च, कसलाई बचाउनलाई ल्याएको हो यो? पाँचौँ बुद्धा, कतिवटा कुरामा अब एक वर्षमा यो गर, 2 वर्षमा यो गर भनेको छ। राम्ररी चलिरहेको सहकारीहरू पनि तपाईँले रन अन सहकारी गर्न थाल्नु भएको छ मन्त्रीज्यू। टाइमलाइन 2 वर्ष 1 वर्ष कसरी निकाल्नुभयो? अर्को राष्ट्र ब्याङ्कले पनि वर्गीकरण गर्छ, वान साइज फिट्स अल गर्दैन, क्यापिटल अनुसारको रुल्स बनाउँछ। तपाईँले सबैलाई अहिले गर भनेर जुन 74को ऐना पनि थियो त्यो पनि कार्यान्वयन गर्न सक्नु भएको छैन। कोपो एमआइएसमा कतिवटा सहकारीको डेटाबेस छ, त्यो छैन। अनि भएभरको सुन्दाखेरि चिटिक्क पर्ने कार्यान्वयन तपाईँले गर्नै नसक्ने कोपो एमआइएस तपाईँले लागू नगरेको सहकारीलाई के कारवाही गर्नुभएको छ अहिलेसम्म? केही नगर्ने अनि यत्तिकै छोड्ने। सामान्य सभामुख महोदय, यो सहकारीको समस्या आर्थिक मन्दीको पनि एउटा कारण हो। मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम जोसँग छ उहाँहरू इन्कम इनइक्वालिटी बढ्दै जानेछ।
माननीय सदस्य, यहाँको समय सकिसक्यो।
अन्तमा चाहिँ नि जनताले के पायो? लालिपप बाहेक केही पाएन यो अध्यादेशबाट। धन्यवाद।
सम्माननीय सभामुख महोदय, बोल्नका लागि समय दिनुकोमा धेरै धेरै धन्यवाद। एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै। त्यो भएको हुनाले यसरी मान्छे कुट्ने, खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख महोदय, अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको।
मान्य।